यही अघिल्लो संसदले चाहिँ काम गर्न सक्ने भएदेखि यस्तो खालको वितण्डाहरू हुन्थ्यो? त्यो संसदको वैधानिकता त्यतिखेरै समाप्त भएको। जतिखेर कुलिङ पिरियडमा चाहिँ विधेयक पास भइसकेपछि मिडियाले लेखेको 2 दिनपछि चाहिँ दफा चेन्ज भएछ, धारा चेन्ज भएछ, प्रावधान चेन्ज भएछ भनेर त्यसपछि राजनीतिक माहौल बन्ने भनेको के हो? त्यो संसदका सांसदहरू कहाँ थिए? त्यो एउटा दुइटाको गलत होइन नि, त्यो त मुलुक बिक्री गर्ने दफा लेखेको भए के हुन्थ्यो त्यो दिन? त्यही दिनबाट यो संसदको वैधानिकता कम्प्लिटली समाप्त भएको। कार्यकारिणीको जुन दिन प्रधानमन्त्रीले बालुवाटार छोडेर हेलिकप्टरबाट भागेर हिँड्नुभयो त्यो दिन कार्यकारिणीको चाहिँ वैधानिकता समाप्त भयो। जनआक्रोश जब सर्वोच्च अदालतमाथि विभिन्न राजनीतिक कलरबाट चाहिँ नियुक्त भएका न्यायाधीशहरू छन्, हामीले न्याय पाउँछौँ कि पाउँदैनौँ भन्ने खालको कुरा एउटा जुन खालको आक्रोश रह्यो त्यो नहोला हाम्रो न्यायपालिकामा, तर जनमानसमा त्यो रह्यो। त्यसको चाहिँ मतलब प्रतिफल स्वरूप अर्थात् त्यो आक्रोश स्वरूप चाहिँ त्यस्ता खालका घटनाहरू घटे र राज्य शून्यतामा गयो। शून्यतामा गइसकेपछि सरकार गठन भयो। अब अहिले अब आउने निकास चाहिँ के हुनु पर्यो त भन्दा मुख्य कुरा त्यो जेनजी समूहले माग गरे पनि नगरे पनि यो मुलुकको दिगो समाधान भनेको जेनजीको सहभागितामा उनीहरूको समेत स्वामित्व हासिल हुने गरी जुन राजनीतिक प्रणाली चाहिँ नेपालमा अगाडि बढाउन सकिन्छ त्यसले मात्र यो मुलुकको निकास दिन सक्छ।